जोन सिनाले चाहिँ यो हप्ता इन्टरकन्टिनेन्टल च्याम्पियनसिप जितेर ग्रान्ड स्ल्याम च्याम्पियन भएपछि चाहिँ जोन सिनाको बारेमा चाहिँ धेरै सुपरस्टारहरूले आफ्नो आफ्नो ओपिनियन दिएको छ। कसले के भनेको छ आउनुहोस् जानौँ यो भिडियोमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। सबैभन्दा सुरुमा चाहिँ ट्रिपल एचले चाहिँ आफ्नो ओपिनियन दिएको छ अनि भनेको छ कि ग्रान्ड स्ल्याम गोट भनेर जोन सिनालाई भनिसकेको छ। यसपछि अर्को ओपिनियन दिन्छ द मिजले। द मिजले चाहिँ भन्छ कि जोन सिनाले ढिलै भए पनि ग्रान्ड स्ल्याम च्याम्पियन बन्यो, कङ्ग्रेचुलेसन जोन सिना। तर एउटा कुरा के छ भने जोन सिना भर्खरै ग्रान्ड स्ल्याम च्याम्पियन बन्यो, भर्खरै इन्टरकन्टिनेन्टल च्याम्पियनसिप जित्यो, तर यो इन्टरकन्टिनेन्टल च्याम्पियनसिपलाई चाहिँ प्रेस्टिजियस चाहिँ मैले बनाएको भनेर द मिजले भन्छ। यसपछि अर्को ओपिनियन दिन्छ ब्याकी लिन्चले। ब्याकी लिन्चले चाहिँ भन्छ कि इन्टरकन्टिनेन्टल च्याम्पियनसिप चाहिँ गोटको थिङ हो, गोटको सामान हो भन्छ। अनि हामी चाहिँ GOAT greatest of all time हो, हामीले मात्रै भनेको होइन, यो स्पोर्ट्स इलस्ट्रेटेडले भनेको हो, ब्लेचरको रिपोर्टले भनेको हो, इभन ट्रिपल एचले पनि भनेको हो भनेर ब्याकी लिन्चले भन्छ। यसपछि अर्को ओपिनियन दिन्छ कोफी किङ्स्टनले। कोफी किङ्स्टनले चाहिँ भन्छ कि कङ्ग्रेचुलेसन किड, हाम्रो ग्रान्ड स्ल्याम च्याम्पियनको क्लबमा चाहिँ तँलाई धेरै धेरै स्वागत छ, यत्रो धेरै समय लगाइस् तैँले ग्रान्ड स्ल्याम च्याम्पियन बन्नलाई भनेर कोफी किङ्स्टनले भनिसकेको छ। यसपछि अर्को ओपिनियन दिन्छ ज्याक राइडर यानि कि म्याट कार्डोनाले। ज्याक राइडरले चाहिँ सिम्पली नै ओपिनियन दिन्छ, कङ्ग्रेचुलेसन गोट भनेर जोन सिनालाई भन्छ। यसपछि अर्को ओपिनियन दिन्छ क्याथी केलीले। क्याथी केलीले चाहिँ जोन सिनालाई भन्छ कि जिनीले हेरिरहेको छ जोन सिनालाई, जिनी चाहिँ एकदमै खुसी छ जोन सिना ग्रान्ड स्ल्याम च्याम्पियन भएकोमा भनेर क्याथी केलीले जोन सिनालाई भनेको छ। यसपछि चाहिँ अर्को ओपिनियन चाहिँ म्याट हडीले दिन्छ। म्याट हडीले चाहिँ के भन्छ भने फ्यान्टास्टिक भयो, जोन सिना चाहिँ ग्रान्ड स्ल्याम च्याम्पियन भयो अनि जोन सिनाले चाहिँ आफ्नो करियरमा चाहिँ सबै कुरा पायो। अब जोन सिनाले चाहिँ आफ्नो करियरलाई चाहिँ एकदमै राम्रो समयमा खतम गरेको छ, मलाई चाहिँ यो सबै हेरेर एकदमै खुसी लागेको छ अनि जोन सिनालाई चाहिँ एकदमै शुभकामना भनेर म्याट हडीले भनिसकेको छ। अनि यसपछि अर्को ओपिनियन दिन्छ एल्बर्टो डेल रियोले। एल्बर्टो डेल रियोले चाहिँ भन्छ कि गोट चाहिँ फाइनली डब्लुडब्लुईमा ग्रान्ड स्ल्याम च्याम्पियन भइसकेको छ भनेर भन्छ। अनि जोन सिना चाहिँ एकदमै राम्रो मान्छे हो, जोन सिना चाहिँ हार्डवर्कको एउटा उदाहरण पनि हो भनेर एल्बर्टो डेल रियोले जोन सिनालाई भन्छ।